पछि प्लास्टर गर्दाखेरि खुट्टा सुन्निन्थ्यो। अन्त मचानमा उभिएर दिनभरि प्लास्टर यस्तो माथि सिलिङ प्लास्टर गरेको बेलामा वास्तै गरिएन।
यादै हुन्थ्यो।
अनि
फेरि यस्तो रहेछ नि त, डक्टरहरूले भने पनि नि 15-16 वर्ष 5-6 वर्षसम्म यो किडनीले चाहिँ असरै गर्दैन अरे, देख्दै देख्दैन अरे क्या।
पुरै 80% फेल भएको मात्रै सिम्टम देखाउँछ अरे नि त।
अब हेर न तिम्रो अब 80, 90, 100 नै पुग्यो होला होइन फेल भएको। अनि तर पनि अब तिमी हेर त यतिको अब साँच्चै भन्ने हो भने त उस्तै गाउँबाट त अझै पनि चेक गर्न ल्याउँदैन, तिमीलाई हेऱ्यो भने ल्याउँछ, त्यस्तो हुन्छ। अहिले पनि केही छैन तिमीलाई, केही छ अचम्म होइन।
केही छैन, केही दुख्ने पोल्ने भोक्ने कहीँ केही छैन।
बरु होइन भोलिपर्सि अब साह्रो भएर अब हार गुहार गर्नुभन्दा बरु अहिलेदेखि नै होइन सबैले यसो सहयोगहरू गर्नु भने त एकदम राम्रो नि त भन्ने हामीले पनि सोचिरहेको छौँ। अब हाम्रो तर्फबाट पनि गरिरहेको छौँ के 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 र अब यसो तपाईँहरूले पनि गर्नु होला। चाहिँ हामी ओम साईमा हस्पिटलमा चाहिँ चेकअप गर्दै आउने क्रममा अनि मेरो भाइ पनि यहाँ पहिलादेखि नै फेरि अब बिरामी भएर अब यहीँ कोठा लिएर चाहिँ बसेको थियो नि त। मेरो ठ्याक्कै अर्को झोला मेरो आमा ए मेरो बाबा र उसको मम्मी फेरि दाजुबहिनी है। अनि त्यो भएर हामी दाजुभाइ अहिले यहाँ भेटघाट भयो। अनि उसको रुममा गएको, ऊ यतै रहेछ है। ऊ चाहिँ अब धेरै दिन कति महिना भयो, 7 महिना भइसक्यो होइन।
7 महिना।
के अरे उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको होइन। तर ऊ यस्तो खुसीका साथ बाँचेको छ है, यस्तो खुसीसँगले चाहिँ के अरे उसले यहाँ के अरे बिताइरहेको छ। हामी बाँचिन्जेलसम्म चाहिँ एकदमै तरिकाले चाहिँ बस्नुपर्छ भन्ने उसको सोच अनुसार नै ऊ बसेको छ। र हेर न हाम्रो भाइ अब बिरामी जस्तै देखिँदैन, बरु मलाई बिरामी भन्छ, ए भाइ म बिरामी म कसैले भन्दैन। टिकटकहरू पनि त्यसरी नै बनाउँछ होइन। हप्तामा चाहिँ तर 3पल्ट डायलिसिस छ होइन, हप्तामा 3पल्ट डायलिसिस छ।
हजुर।
ऊ चाहिँ यस्तो पावर हो नि, उसँग चाहिँ यस्तो पावर छ नि, एकछिन बाँच्दाखेरि पनि 3पल्ट हुन्छ। आज त झन् यहाँ छिमेकी कता यो हस्पिटलकै छेउछाउ एउटा के थरीको लिम्बूकोमा सुँगुर काट्ने नै कोही भएन अरे, उसले गएर चाहिँ सुँगुरै काट्दैन अरे।
लिम्बू।
कति काट्ने के भनेर बोलाएर
बिहामा सुँगुर काट्ने मान्छे चाहिएको छ भनेर बोलाएर चाहिँ गएर काटकुट गरेर आयो।
काट्यो मतलब घोचियो भने आफै है। उहाँ अब गाउँमा हुँदा पनि एकदम समाजसेवी भाइ, जो जे गर्दाखेरि पनि एकदम अगाडि तम्सिने होइन। तर अब ऊ अब बिचरालाई अब थोरै रोग लागिसकेपछि अब यहाँ आयो, यहीँ हस्पिटलमा पनि सबै स्ट्यान्डलाई एकदम राखेको रहेछ। अनि वरिपरि अब कहाँ कहाँ के के गर्नुपर्छ ऊ तम्सिहालेको रहेछ। भाइ त्यसरी काम गर्दा गर्दा त असर ससर त गर्दैन नि होइन।
छैन
हप्ताको 3पल्ट डायलिसिस छ, तर हेर्नु त यी
छैन ठिक छ सर।
हो। अब सबैजना होइन यहाँ हस्पिटलका सरहरू होला होइन, सबैले चिनिसक्नु भएको छ। ल अब भाइलाई पनि अब होइन हाम्रो तर्फबाट भरसक अब एकदम स्वस्थ भएर मजाले राम्रो होस् भन्न चाहन्छु।
शीघ्र स्वस्थ।
अनि अहिले यहाँ कसरी चाहिँ बितिरहेको छ भन्नु त, कसो के के चाहिँ गर्छौ त बिहान उठेदेखि सुतेसम्म के चाहिँ गर्दा चाहिँ बित्दो रहेछ?
त्यत्तिकै रुममा खायो पकायो बस्यो नुहाइधुवाइ गऱ्यो लुगा धोयो त्यस्तै छ। यसो
तिमीलाई घरिघरि त तिमी आफै पनि बिर्सिन्छौ होला, म के अरे बिरामी छु जस्तो हुन्छ, कस्तै हुँदैन
वास्तै हुँदैन। त्यो डायलिसिसको दिन चाहिँ अब जानुपर्छ भन्यो, गयो डायलिसिस गऱ्यो।
भन्ने। जे होस् अब हुनु चाहिँ, तर अब तिम्रो दुइटै किडनी ड्यामेज छ, तर पनि अब तिमीमा त्यो केही छैन त्यस्तो है। अनि घरमा चाहिँ को को छ भाइ?
घरमा त अहिले त ताला।
ताला, घर भर्खर बनाएको, अहिले ताला लगाएको पनि। अनि यसरी नै बिताइरहनु भएको छ हाम्रो भाइ चाहिँ। के अरे अब यहाँ डायलिसिस भइरहेछ होइन, खर्च अब त्यत्तिकै अब तीव्र गतिमा छ। के अरे अब के भन्ने र, त्यो खर्च चाहिँ कसरी मेन्टेन गरिरहेछ भाइ?
त्यो आजसम्म चाहिँ अब भगवान्कै कृपाले होला भइरहेको छ। अब आजदेखि उता चाहिँ के हुन्छ थाहा छैन।
हाम्रो भिडियोको मार्फतबाट होइन सबैजनालाई केही सहयोगको अपेक्षा राख्छ
ठिकै छ, अब इच्छा हुने गर्नेले गरिदिनु भयो भने ठिकै छ।
त्यस्तो होइन इच्छा। जेसुकै भए पनि भाइको अब हेरौँ न, घरको उहाँ बुहारी पनि होइन नानी पनि सबै यतैतिर छ कोठामा, घर भर्खर भर्खर बनाएको, अब त्यो के अरे घर तालामा छ होइन। पालेको एउटा घोडा थियो, त्यो कन्याममा घोडा चढी होइन, घोडा चढीमा त्यहाँ ल्याएर यसो कमाउँदै गरेको, त्यो घोडा पनि मऱ्यो भनेको सुनिन्छ। अब यहाँ कसरी चाहिँ अब अघि बढ्ने भन्ने सन्दर्भ छ। यो भिडियोको मार्फतबाट अब हाम्रो भाइलाई हेरेर है, यो चाहिँ सामाजिक मान्छे हो होइन, उहाँलाई चाहिँ केही केही चाहिँ अब हामी तपाईँ मिलेर सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। एकदम उसले त्यो हाँसेर होइन, जे होस् अब अरू आउँदाखेरि पनि अरू भेट्नु आउनेहरू बरु दुःखी भएर आएको हुन्छ, तर बिरामी मान्छे चाहिँ एकदम हाँसेर हामीलाई नै सान्त्वना दिएर पठाउनुहुन्छ होइन भाइ?
हजुर छैन त्यस्तो खासै, ठिकै छ भनौँ न, माथिएको छ।
अरू केही छ भन्नु? जे होस् अब टिकटक सिकटक बनाउँछ यताउता। ए अँ अब हस्पिटलको काम सकिसकेपछि अब हामी घरतर्फ लाग्छौँ। भाइ पनि सेवा पो गर्छ त यहाँ हस्पिटलमा बसेर, ऊ आफै यहाँ हस्पिटलमा बसेको छ। अनि अरू कसलाई खाना ल्याइदिएको अरे भाइ?
बडालाई बडालाई उहाँ पनि डायलिसिसै हो।
हँ, उहाँ चाहिँ के भएको? ए लु हेर न, अब अरूलाई पो सेवा गर्दै बस्छ भाइले पनि। ल राम्रो छ, ठिक छ। अब हामी यतैबाट बिदा गरौँ होला ल भाइ, अब हामी रुममा जाँदैनौँ ल।
हुन्छ हुन्छ,
अब फेरि भोलि पर्सि भेटौँला नि ल। फेरि म त भोलि पनि आउनु पर्ने भइगयो। केही ल्याउनु त छैन नि तिम्रो भोलितिर?
छैन छैन।
कुनै के हुन्छ अरे साँच्चै खानु चाहिँ?
खाना त त्यही स्याउ,
फलफुलमा होइन,
आलु पठाइदिनु नि, चाङहरूले खान्छ होला त।
खान्छ, फलफुलमा स्याउ, भुइँकटर, नस्पति।
फलफुलमा अरू चाहिँ हुँदैन त्यति।
ल यहीँबाट जानु हो नि ल।
ल।